जय मसीह यहाँ सबैजनालाई। विशेष गरी म आज तपाईँहरूको बिचमा चाहिँ जवान जवानीहरूको लागि एउटा पाँचवटा बुँदाहरू जुन अनि वचनअनुसार हाम्रो जीवन भयो भने हामी त्यसमा सफल हुन सक्छौँ, हाम्रो जीवनको एउटा निश्चित दर्शनमा हामी पुग्न सक्छौँ। अनि यो कुरा चाहिँ मैले तपाईँहरूको बिचमा लिएर आएको छु। जवान अवस्थामा धेरै विचारहरू आउँछ हामीलाई, अनि यो गरौँ कि त्यो गरौँ कि के गर्दा असल होला, अनि फेरि हाम्रो जीवनशैली पनि ठिक भइरहेको हुँदैन। हामी सोचाइ एउटा गरिरहेको हुन्छौँ तर हाम्रो जीवनशैली चाहिँ अर्कै भइरहेको हुन्छ। जवान अवस्थामा देखेको कुराहरू हामीलाई लिन मन लाग्छ, हामीलाई उपभोग गर्न मन लाग्छ, हाम्रो शरीरको अभिलाषा, जीवनको सेखी जस्ता कुराहरूले हामीलाई धेरै नै हामीलाई के हो त बन्धनमा पारिरहेको हुन्छ, हामीलाई चाहिँ बाँधिएको हुन्छ। त्यसकारण तपाईँहरूको बिचमा यो पाँचवटा बुँदा चाहिँ म तपाईँहरूको बिचमा राख्न चाहन्छु, जसले हामीलाई एकदमै सहायता पुग्दछ। पहिलो नम्बर चाहिँ सफलता पछाडि भन्दा परमेश्वरको पछाडि दौडिनु। हो, जवान अवस्थामा हामी सफलता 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 हामी के हो त खोजिबस्दछौँ। पढाइको क्षेत्रमा, जागिरको क्षेत्रमा, धन सम्पत्तिको क्षेत्रमा, हाम्रो सौन्दर्यताको क्षेत्रमा हामी सफलता नै पाउन हामी चाहन्छौँ। सफलताको पछाडि हामी भाग्दा भाग्दा कतिपटक विश्वासीहरू पनि प्रभुलाई चाहिँ पछाडि राखेर चाहिँ के हो त त्यो व्यक्ति चाहिँ, जवान व्यक्ति चाहिँ अगाडि बढिरहेको हुन्छ। सफलतालाई यतिसम्म हामी के हो त हामी एचिभ गर्न खोज्छौँ कि के हो त परमेश्वरलाई नै कतिपटक हामी पछाडि धकेलिदिन्छौँ। त्यसै कारण मत्तीको पुस्तकमा के लेखेको छ भन्दाखेरि 16:26 सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ, अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ भनेर चाहिँ लेखिएको छ। हो, हामीले सबै कुराहरू प्राप्त गऱ्यौँ, हामीसँग धन, हामीसँग दौलत, हामीसँग हाम्रो सर्टिफिकेटहरू, हाम्रो सबै कुराहरू हामीले प्राप्त गरे तापनि तर हामीले स्वर्ग गुमायौँ भने परमेश्वरबाट हामी के हो त अलग भयौँ भने हाम्रो लागि कुनै पनि फाइदा हुँदैन। हो, हामीले ब्यालेन्सिङमा लानुपर्छ, तर सबै कुराभन्दा पहिला चाहिँ परमेश्वरको हामी खोजी गर्नुपर्छ। परमेश्वरको वचनले भन्दछ कि पहिला चाहिँ परमेश्वरको राज्य, धार्मिकता र राज्यको चाहिँ खोजी गर अनि सबै थोक तिमीलाई चाहिँ थपिनेछ भनेर। जस्तो योसेफ पनि परमेश्वरको पछाडि हिँडेको कारणले पछि गएर के हो त योसेफ पनि देशको प्रधानमन्त्री बन्यो। प्रधानमन्त्रीको पछाडि योसेफ भागेन, तर परमेश्वरको पछाडि दौड्यो, पछि योसेफ चाहिँ प्रधानमन्त्री पद पायो। अनि दाउद पनि परमेश्वरको पछाडि हिँड्दा हिँड्दै के हो त इजरायलको राजा नै बन्यो। राजाको पछाडि दाउद भागेको थिएन, तर के हो त परमेश्वरले राजाको त्यो सिंहासनमा पद चाहिँ के हो त परमेश्वरले दिनुभयो। जब दानियल परमेश्वरको पछि हिँडे, सबै बेबिलोनीहरूले दानियलको परमेश्वर चाहिँ मेरो परमेश्वर भनेर सबै के हो त बेबिलोनको राज्यको मानिसहरूले चाहिँ के हो त दानियलको परमेश्वरलाई चिने। म परिवर्तन गर्छु दानियल, म यो दानियललाई अनि के हो त नबुकदनेसर राजालाई म के हो त परिवर्तन गर्छु भनेर दानियल हिँडेन, तर दानियल चाहिँ के हो त परमेश्वरको पछि हिँडिरहे, प्रार्थना गर्दै रहे। पछि गएर दानियलको परमेश्वर मेरो परमेश्वर भनेर सबैले चाहिँ चिने। अनि दोस्रो कुरा चाहिँ तपाईँ दोस्रो चाहिँ आत्मिक व्यक्तिसँग सङ्गत गर्नुहोस्। तपाईँ जवान हुनुहुन्छ, म पनि जवान छु, हाम्रो सङ्गत चाहिँ विभिन्न मानिसहरूसँग के छ भने हुन पुग्छ। हामी विभिन्न मानिसहरू भेट्छौँ, चिया खाने ठाउँमा, कफी खाने ठाउँमा, हामी घुम्ने ठाउँमा, हामी जब गर्ने क्षेत्रमा, हरेक ठाउँमा चाहिँ नयाँ नयाँ मानिसहरू भेट हुन्छ। जतिजना मानिस भेट्यो नि ती सबै मानिसहरूसँग सङ्गत गर्नै पर्छ भन्ने छैन। कति कति मानिसले चाहिँ तपाईँलाई लडाइदिन्छ, तपाईँको विश्वासलाई चाहिँ डाउन गरिदिन्छ, तपाईँको आत्मिक लेभललाई चाहिँ घटाइदिन्छ। तपाईँ विश्वासमा जति नै बलियो भए तापनि के हो त तपाईँको विश्वासमा आँच पुर्याउने काम चाहिँ कति कति तपाईँको सङ्गतले चाहिँ भइरहेको हुनसक्छ। त्यसै कारण हाम्रो सङ्गत कस्तो छ यो कुरालाई चाहिँ हामीले जाँच्नुपर्छ। हितोपदेशको पुस्तकले के भन्छ भन्दाखेरि हितोपदेश 13:20 बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ, तर मूर्खहरूको सङ्गत गर्नेले नोक्सानी भोग्छ भनेर लेखेको छ। तपाईँ बुद्धिमानसँग सङ्गत गर्नुहोस्, बुद्धिमानी हुनेछ, तर मूर्खसँग सङ्गत गर्नुहोस् त तपाईँले नोक्सानी मात्र भोग्नुपर्नेछ। त्यसै कारण तपाईँ आत्मिक व्यक्तिसँग हिँड्नुभयो भने के हुन्छ? आत्माको क्षेत्रमा तपाईँ बढ्नुहुनेछ। आत्मिक व्यक्तिसँग हिँड्नुभयो भने तपाईँको मुखबाट चाहिँ के आशाको कुरा निस्कन थाल्छ, तपाईँको मुखबाट चाहिँ वचनको कुरा निस्कन थाल्छ। फेरि हामीलाई यो पनि लाग्न सक्छ, ए जवान अवस्थामा चाहिँ म त विश्वासमा बलियो छु, म त शक्तिशाली छु, म त अभिषेकले भरिएको छु, मलाई सङ्गतले के असर पार्छ र भन्ने त्यस्तो मनमा आउन सक्छ। तर यो याद गर्नुहोस्, पहिलो कोरिन्थी 15:33 के भन्दछ, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। हो, तपाईँ राम्रो हुनुहुन्छ, तपाईँ खराब हुनुहुन्न, तपाईँको चरित्र राम्रो छ, तर भ्रममा नपर। मलाई कसैले पापमा फसाउन सक्दैन, मलाई कसैले लडाउन सक्दैन भनेर तपाईँ भ्रममा नपर्नुहोस्। तपाईँको सङ्गतले, एक गलत सङ्गत छ भने, पापसँग तपाईँ खेल्दै हुनुहुन्छ भने, पापको बीचमा तपाईँ बस्दै हुनुहुन्छ भने, तपाईँको जति नै असल चरित्र भए तापनि त्यो चरित्रलाई नष्ट पार्न सक्छ तपाईँको सङ्गतले। त्यसै कारण एकदमै याद गर्नु पर्ने कुरा चाहिँ कतिपय गलत साथी सङ्गतले गर्दाखेरि चाहिँ हामी आफै पनि के हो त गलत हुन पुग्छौँ। ओ चोरको साथी आयो आयो भनेर के हो त तपाईँलाई देखायो भने तपाईँले नचोरे तापनि तपाईँको सङ्गतको कारणले गर्दाखेरि तपाईँको नामको अगाडि चोर भन्ने कुरा चाहिँ के हो त आउन सक्छ। अनि अर्को कुरा चाहिँ तेस्रो कुरामा चाहिँ आफ्नो अभिलाषाहरूबाट भाग्नुहोस्। हाम्रो जवान अवस्थाबाट हामी चुक्ने कुरा चाहिँ आफ्नो अभिलाषाबाट भाग्न नसक्नु हो। व्यभिचारको अभिलाषाबाट, विभिन्न अभिलाषा हाम्रो बीचमा हुन्छ, पापको अभिलाषाहरू हाम्रो हुन्छ, त्यो कुरालाई हामी छोड्न सक्दैनौँ। पटक पटक हामी पश्चाताप गरे तापनि त्यसमा हामी फसिरहन्छौँ। त्यो अभिलाषाले चाहिँ के हो त हामीलाई बन्धनमा पारिरहेको हुन्छ, तर अभिलाषाबाट चाहिँ हामी भाग्नै पर्छ। तपाईँ सफल हुन चाहनुहुन्छ, तपाईँ निश्चित एउटा क्षेत्रमा पुग्न चाहनुहुन्छ, तपाईँ असल व्यक्ति हुन चाहनुहुन्छ भने तपाईँले अभिलाषाबाट भाग्नै पर्छ। सबै अभिलाषा तपाईँको फाइदाको लागि हुन्छ भन्ने छैन। जस्तो दोस्रो तिमोथी 2:22 के लेखिएको छ भन्दाखेरि म तपाईँहरूको बीचमा पढेर सुनाउँछु। यसकारण जवानीका अभिलाषाहरू त्याग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख। तपाईँले अभिलाषा चाहिँ यस्तो राख्नुपर्छ, धार्मिकताको अभिलाषा, म प्रभुमा झन् अगाडि बढ्छु भन्ने अभिलाषा तपाईँले राख्नुपर्छ, होइन व्यभिचारको होइन। तपाईँले व्यभिचारको अभिलाषा त्याग्नुपर्छ। तपाईँले विभिन्न कुराहरू देख्ने बित्तिकै पाउनै पर्छ, यो कुरा मेरो हुनै पर्छ भन्ने तपाईँको घमण्डको त्यो इच्छा, त्यो चाहिँ तपाईँले त्याग्नुपर्छ। तर अभिलाषा राख्न चाहनुहुन्छ, यस्तो राख्नुहोस् कि प्रेमको, म प्रेममा सबैभन्दा अगाडि म हुन्छु, म सबैलाई प्रेम गरेर अगाडि बढ्छु, म चाहिँ के हो त धार्मिकतामा अगाडि बढ्छु, म मेरो विश्वासमा चाहिँ अगाडि बढ्छु। यस्तो खाले पवित्र अभिलाषा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। तर शरीरलाई नष्ट गर्ने, प्राणलाई नष्ट गर्ने, आत्मालाई नष्ट गर्ने अभिलाषाबाट तपाईँ भाग्नुपर्छ। तपाईँ भन्दै हुनुहुन्छ होला, म अभिलाषाबाट भाग्न सक्दिनँ, म कसरी भाग्न सक्छु, म जति प्रयास गर्दाखेरि पनि म सकिरहेको छैन तपाईँ भन्दै हुनुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। किनकि बाइबलले हामीलाई के हो त अभिलाषाबाट भाग्न सकिन्छ भनेर स्पष्ट वचन दिनुभएको। जस्तो याकुब 4 तपाईँले हेर्नुभयो भने, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ भनेर लेखिएको छ। दियाबलसले जतिवटा तपाईँलाई अभिलाषाहरू ल्याइदिन्छ, त्यो अभिलाषालाई तपाईँले के हो त विरोध गर्नुभयो भने तपाईँबाट दियाबलसले राखिदिएको सबै अभिलाषा चाहिँ भाग्नेछ। दियाबलस तपाईँबाट भाग्नेछ। किनकि बाइबलमा स्पष्ट उदाहरण दिएको छ कि योसेफ पनि के हो त जब व्यभिचारमा फस्न लागेको थियो, तर आफ्नो लुगा वस्त्र समेत के हो त छोडेर योसेफ चाहिँ भागेको थियो। उसले आफ्नो अभिलाषा पुरा गर्न सक्थ्यो, त्यो स्त्रीसँग ऊ सुत्न सक्थ्यो, तर योसेफ चाहिँ के हो त भागेको छ। तपाईँ पनि भाग्न सक्नुपर्छ, त्यसपछि मात्र तपाईँ सफल व्यक्ति हुन सक्छ। सिम्सोन भाग्न नसकेको कारणले गर्दाखेरि ऊ अलग गरेको व्यक्ति भए तापनि, सिम्सोन चाहिँ परमेश्वरले अलग गरेको नाजरी भए तापनि भाग्न नसकेको कारणले गर्दाखेरि ऊ चाहिँ के हो त व्यभिचारमा फसेर आफ्नो अभिषेकलाई नष्ट गरेको छ। उसले आफ्नो जीवन पनि नष्ट गरेको छ। परमेश्वरले पटक पटक सहायता गरे तापनि, परमेश्वरको आत्मा पठाउनु भए तापनि अन्तिममा व्यभिचारबाट भाग्न नसकेको कारणले गर्दाखेरि सिम्सोन चाहिँ नष्ट हुनु परेको छ। दाउद पनि फसेको छ भाग्न नसकेको कारणले गर्दाखेरि। त्यसै भने चौथो कुरा चाहिँ के छ भन्दाखेरि हामी पृथ्वीमा पाहुना मात्र हौँ भनेर हामीले विचार गर्नुपर्छ। भजन सङ्ग्रहको पुस्तकमा हामीले हेऱ्यौँ भने के लेखेको छ, भजन सङ्ग्रह 103 15-16 मानिसको आयु त घाँसको आयु जत्तिकै छ, मैदानको फुल चाहिँ त्यो धकमक्क फुल्दछ अनि बतास त्यस फुलमाथि भएर जान्छ र त्यो विलिन हुन्छ र त्यसको ठाउँले पनि त्यसको याद गर्दैन रे। हामी कतिपल्ट जवान अवस्थामा हामीसँग बल पनि छ, सम्पत्ति पनि छ, हामीसँग ट्यालेन्ट पनि छ, हामीसँग के हो त यो सौन्दर्यता पनि छ, सबै कुरा हामीसँग भएको कारणले कतिपल्ट के हुन्छ भन्दाखेरि म त अब कहिले मर्नै नपर्ने जस्तो, म कहिले मेरो अन्त नै नहुने जस्तो, त्यो घमण्ड हामीमा के हो त आउन सक्छ।
कहिले मर्नै नपर्ने जस्तो, हामी कहिले बुढाबुढी नै नहुने जस्तो हामीमा के हो त त्यो अहमपना चाहिँ आउन सक्छ। तर वचनले यो भन्दछ, मानिसको आयु त घाँसको आयु जत्तिकै छ। तपाईँ अनि म जति नै सम्पन्नता भए तापनि, तपाईँ र म जति नै बलियो भए तापनि, हामीसँग सबै थोक भए तापनि हाम्रो आयु त भन्न सकिँदैन। अस्ति भर्खर भूकम्पले बच्चा बच्चाहरू पनि बित्यो, कोरोनाले बच्चाहरू पनि मरेको छ। उनीहरू वृद्ध अवस्था देख्न नपाउँदै उनीहरूले आफ्नो आयु चाहिँ के हो त गुमाइ पठाएको छ। तपाईँ र म पनि भोलि के हुन्छ थाहा छैन। हाम्रो भविष्य हामीले देखेका छैनौँ। हो, परमेश्वरमा हाम्रो भविष्य सुनिश्चित छ, तर शरीर त के हुन्छ हामीलाई थाहा छैन। माटोमा मिल्ने शरीर हो। यहाँ लेखेको छ, अनि बतास त्यस फुलमाथि भएर जान्छ र त्यो विलीन हुन्छ र त्यसको ठाउँले पनि त्यसको याद गर्दैन। तपाईँको याद पछि गर्दैन, तपाईँको आफ्नो छोराले गर्ला, त्यो नातिले गर्ला, तर त्यसपछिको पुस्ताले तपाईँको नामो निशान, तपाईँको कुनै पनि याद गर्ने छैन। त्यसै कारण कहिले मर्न नपर्ने जस्तो जीवन नजिउनुहोस्। परमेश्वरमा नम्रतासहित जीवन जिउनुहोस्, पश्चातापसहित जीवन जिउनुहोस्, नम्र भएर प्रभुसँग विनम्र भएर नम्र भएर जीवन जिउनुहोस्। तपाईँलाई परमेश्वरले आशिष दिनुहुनेछ। त्यसै कारण लेखिएको छ, मानिसको आयु त घाँस जस्तै हो। घाँस बतासले लडाइहाल्छ, गाईबस्तुले खाइहाल्छ। घाँसको त आयु त के हो त, अहिले छ भोलि हुँदैन। तपाईँ र मेरो जीवन पनि कर्कलामा अडेको पानी जस्तै हो, कर्कलाको पातमा अडिएको पानी जस्तै हो, के हुन्छ थाहा छैन। त्यसै कारण अहिले नै तपाईँ परमेश्वरसँग पश्चाताप गर्दै घमण्ड नगरिकन नम्र भएर जीवन जिउनुहोस्। अनि अन्तिममा सृष्टिकर्ता परमेश्वरलाई सधैँ स्मरण गर्नु। सृष्टिकर्ता परमेश्वरलाई सधैँ स्मरण गर्नु, किनकि उपदेशकको 12 अध्यायको 1 पदले यसरी भनेको छ, दुःखको समय र वृद्ध अवस्था आउन अघि नै जब तिमीले भन्नेछौ यस समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै आफ्नो युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर। युवा अवस्थामा नै तपाईँले आफ्नो सृष्टिकर्ताको सम्झना गर। धेरैजनाले भन्छ धर्म कर्म भनेको वृद्ध अवस्थामा गर्ने हो। अघि नै भने, के तपाईँलाई थाहा छ तपाईँ वृद्ध अवस्थासम्म तपाईँ पुग्नुहुन्छ? तपाईँको आयु कहिलेसम्म हो तपाईँलाई थाहा छ? त्यसै कारण परमेश्वरको वचनले भन्दछ, दुःखको समय आउनु अगाडि नै, वृद्ध अवस्था आउनु अघि नै जब तिमीले भन्नेछौ यस समयमा मेरो मन लाग्दैन, त्यति बेला तपाईँ सङ्गति जान्छु भने तापनि तपाईँ जान सक्नुहुन्न, किनकि तपाईँको हड्डी चाहिँ के हो त कमजोर भइसकेको हुन्छ। तपाईँ उपवास बस्छु भन्दा पनि तपाईँ उपवास बस्न सक्नुहुन्न, किनकि तपाईँको शरीर चाहिँ कमजोर भइसकेको हुन्छ। तपाईँ राम्रोसँग देख्न सक्नुहुन्न, तपाईँको लागि लट्ठी सहारा चाहिन्छ। त्यो बेला तपाईँ जति नै प्रभुसँग अघि बढ्छु भन्ने तापनि तपाईँ बढ्न सक्नुहुन्न। त्यसै कारण त्यो समय आउनु अगाडि नै सृष्टिकर्ता परमेश्वरको स्मरण गर्नु। तपाईँले बलियो हुनुहुन्छ, तपाईँ ह्यान्डसम हुनुहुन्छ, तपाईँसँग सबै कुराहरू छ, यो अवस्थामा नै तपाईँसँग भएको कुराबाट परमेश्वरलाई महिमा दिनुहोस्। आमेन। आज धेरैजनाले के हो त, आजभोलि विभिन्न कुराहरू परमेश्वरलाई स्मरण गर्नुपर्ने समयमा के हो त, दुःख पर्दाखेरि कतिजना म्युजिक सुनेर आनन्द मनाउँछ, कतिजना फिल्म हेरेर आनन्द मनाउँछ, कतिजना चाहिँ घुम्न गएर के हो त आनन्द मनाउँछ, कतिजना चाहिँ मोटिभेसनल कुराहरू सुनेर आनन्द मनाउँछ, उनीहरू शान्तिमा बस्छ, तर परमेश्वरलाई चाहिँ के हो त स्मरण गर्दैन। तपाईँले गर्नुपर्ने एउटै काम चाहिँ तपाईँलाई कसले सृष्टि गर्नुभयो भन्ने कुरा तपाईँ बुझेर सृष्टिकर्ता परमेश्वरको चाहिँ स्मरण गर्नुपर्छ। तपाईँ दुःख पर्दाखेरि कुनै म्युजिकको सहारा लिने होइन। तपाईँ दुःख पर्दाखेरि, तपाईँलाई विभिन्न कुराहरू आइपर्दाखेरि कुनै एक्टर्सहरूको, कुनै पैसाको, आफ्नो मानिसहरूको सहारा लिने होइन, तर सृष्टिकर्ता परमेश्वरको स्मरण गर्नुपर्दछ। किनकि भोलि मौका नहुन सक्छ। तपाईँ अहिले समय भएको बेला नै, तपाईँको अवस्था राम्रो भएको बेला नै तपाईँले परमेश्वरलाई पुकारा गर्नुपर्छ। मैले 5वटा बुँदाहरू राखेको थिएँ। सृष्टिकर्ता परमेश्वरको सधैँ स्मरण गर्नु, हामी पृथ्वीमा चाहिँ पाहुना मात्र हौँ, अनि आफ्नो अभिलाषाहरूबाट भाग्ने कुराहरू, अनि आत्मिक व्यक्तिसँग सङ्गत गर्नुपर्ने कुराहरू। तपाईँ आत्मिक व्यक्तिसँग सङ्गत गर्नुहोस्, तपाईँको आत्मा, शरीर अनि प्राण चाहिँ एकदमै असल हुनेछ। अनि आत्मिक व्यक्तिको बिचमा बस्नुभयो भने तपाईँले आशाको कुरा पाउनुहुनेछ। तपाईँ विभिन्न जड्या गजडेहरूको सङ्गतमा नबस्नुहोस्, तपाईँ पनि त्यस्तै भएर जानेछ। म बलियो छु, मेरो विश्वास राम्रो छ भनेर धोकामा नपर्नु। तपाईँको राम्रो भलाइपनलाई चाहिँ उनीहरूले चरित्रलाई चाहिँ नष्ट गर्न सक्छ। अनि अन्तिममा सफलताको पछाडि होइन, परमेश्वरको पछाडि हिँड्नुहोस्। हुन्छ, जय मसीह।